ट्रान्सफर प्राइसिङबाट चाहिँ यो 2023 को क्वेसन सल्भ गर्ने। यसमा भनेको छ, an industry reveals the cost incurred in the last year for 40,000 units of the output of its 80% capacity utilization. 40% आउटपुटको चाहिँ 80% क्यापासिटी युटिलाइजेसनमा यो खर्चहरू चाहिँ 40,000 युनिट्सको दिएको छ। यो खर्चहरू सबै 40,000 युनिटको लागि भएको खर्चहरू हो। अनि जुन यो 40,000 युनिट भनेको चाहिँ 80% क्यापासिटी युटिलाइजेसन रे। हामीले चाहिँ जहिले पनि क्वान्टिटी निकाल्दाखेरि 100% निकाल्नुपर्छ। हाम्रो यो ट्रान्सफर प्राइसिङमा चारवटा कुरा के के थियो? एउटा भनेको क्वान्टिटी डिटरमाइन गर्नु पर्यो, अर्को भनेको डिजायर्ड प्रफिट भयो, अनि त्यसपछि कस्ट बेस, अनि टोटल अनरिकभर्ड एमाउन्ट, त्यति क्यालकुलेट गर्नुपर्छ। त्यसमा यो 40,000 युनिटको कस्ट दिएको छ। यहाँबाट हामीले 80% क्यापासिटी हो भने 100% क्यापासिटीमा कति युनिट आउटपुट हुन्छ टोटल क्वान्टिटी निकाल्ने, अनि डिजायर्ड प्रफिटहरू सबै निकाल्नुपर्छ। त्यसमा अब यहाँनिर direct material, direct labour, variable factory overhead, fixed factory overhead, variable office and selling overhead, fixed admin and selling overhead, यति खर्चहरू दिएको छ। The industry has approved its schedule to attain 100% capacity operation with a target profit of 1,35,000 after tax. यहाँनिर के भनेको छ, 100% क्यापासिटी युटिलाइजेसनको लागि चाहिँ एप्रुभ गरेको छ भने चाहिँ हामीले क्वान्टिटी कतिमा निकाल्नु पर्यो, 100%मा निकाल्नु पर्यो। 100% क्वान्टिटीको चाहिँ कति हुन्छ निकाल्नु पर्यो with the target profit of 1,35,000 after tax. हाम्रो डिजायर्ड प्रफिट यहाँबाट निकाल्न सकिन्छ। हाम्रो प्रफिट चाहिँ के हुन्छ जहिले पनि बिफोर ट्याक्स, यहाँ आफ्टर ट्याक्स भनेर तोकेर दिएको छ। हामीले यसलाई बिफोर ट्याक्स गर्ने। बिफोर ट्याक्स गर्नलाई profit after tax by divide by 1 minus tax गरेर गर्दाखेरि बिफोर ट्याक्स निक्लिन्छ। ट्याक्स रेट पनि दिएको छ 40%। Determine the markup percentage using the full cost as the cost definition in the cost plus pricing formula. Full कस्टको basis लिएर चाहिँ गर्नु पर्यो। फुल कस्टको बेसिस लिँदाखेरि हामीले टोटल कस्टलाई नै के गर्छौँ, कस्ट बेस लिन्छौँ। त्यो हुँदाखेरि टोटल अनरिकभर्ड जेरो हुन्छ। भनेपछि क्वान्टिटी 100% निकाल्नु पर्यो, 100%मा निकाल्नु पर्यो भनेको 40,000 80% हो भने 100% कति हामीले निकाल्न सक्छौँ। अनि टार्गेटेड प्रफिट भनेको प्रफिट बिफोर ट्याक्स निकाल्छौँ। त्यसपछि बेस कस्ट भनेको फुल कस्ट भनेको छ, त्यो पनि निकाल्छौँ। अनि finally total unrecovered cost, total unrecovered cost भनेको फुल कस्ट लिँदाखेरि जेरो हुन्छ जहिले पनि, त्यो भए चाहिँ अनरिकभर्ड जेरो भयो। ठिक छ, यति गरेर हामीले मार्कअप पर्सेन्टेज निकाल्ने। ल सुरु गरौँ। चारवटा मध्ये सुरुमा हामीलाई के चाहियो, क्वान्टिटी। क्वान्टिटी भनेको हाम्रो 40,000 युनिट चाहिँ 80% क्यापासिटीमा हो भनेदेखि 100% क्यापासिटीमा चाहिँ कति हुन्छ निकाल्नु पर्यो। त्यो भनेको कति आउँछ, 50,000 युनिट क्वान्टिटी। त्यसै गरी profit, desired profit, shortcut DP लेखौँ। यसलाई हामीले प्रफिट बिफोर ट्याक्समा ल्याउनुपर्छ, त्यही भएर profit after tax by 1 minus tax. Profit after tax भनेको 1,35,000 छ, 40% ट्याक्स रेट 1,35,000 1 माइनस 0.4 भनेको कति आयो, 2,25,000। अब कस्ट, टोटल कस्ट र total cost and cost per unit calculate गर्ने। हाम्रो क्वान्टिटी अब कतिको लागि गर्नु पर्यो, 50,000 युनिटको लागि। 50,000 युनिटको लागि क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर पर्टिकुलर्स 40,000को दिएको छ, यहाँबाट पर युनिट निकाल्न सकिन्छ, अनि 50,000को। ठिक छ, सुरुमा डाइरेक्ट मटेरियल कस्ट, यहाँ 40,000 युनिटको लागि डाइरेक्ट मटेरियल कस्ट कति दिएको छ, 3,60,000। 3,60,000 भनेपछि पर युनिट कति पर्न गयो, 9 रुपियाँ। अब 50,000को लागि चाहिँ कति हुन्छ, यो त भेरिएबल कस्ट भयो नि त, भनेपछि 9 इन्टु 50,000 भनेको 4,50,000। त्यसै गरी direct labour cost, direct labour cost 2,40,000। 2,40,000 भनेपछि पर युनिट कति पर्न गयो? यहाँनिर त 40,000 युनिट भयो, 50,000 युनिटको भयो नि। 2,40,000 डिभाइड बाई 40,000 भनेको 6 रुपियाँ। अनि 50,000 युनिटको लागि कति पर्छ? 6 इन्टु 50,000 गर्दा 3 लाख। भेरिएबल फ्याक्ट्री ओभरहेड 2 लाख। Variable factory overhead 2 lakh भनेपछि 40,000को पर युनिट भनेको कति हुन्छ? 2 लाख डिभाइड बाई 40,000 भनेको पर युनिट 5 रुपियाँ पर्न आयो। 5 इन्टु 50,000, 50,000 युनिटको लागि चाहिँ कति खर्च लाग्ने रहेछ त भन्दाखेरि 2,50,000। त्यसै गरी फिक्स्ड फ्याक्ट्री ओभरहेड कस्ट कति? 2,50,000। फिक्स्ड फ्याक्ट्री ओभरहेड 2,50,000। फिक्स्ड फ्याक्ट्री ओभरहेड जहिले पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। भनेपछि 2,50,000 डिभाइड बाई 50,000 भनेको कति हुन्छ? 5 रुपियाँ। ठिक छ, कन्स्ट्यान्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले यो 50,000ले नै डिभाइड गर्यौँ। अथवा हामीले यहाँ यसको पर युनिट यता यो 50,000को पर युनिट यतापट्टि छुट्टै निकालेर यसलाई 5 रुपियाँ यहाँ लेखेर हामीले यसलाई यताकोलाई कन्सिडर गर्दा नि भयो, अथवा यहीँ राख्दा नि भयो। फिक्स्ड कस्ट 2,50,000, यहाँ पनि 2,50,000 हुन्छ। 2,50,000 डिभाइड बाई 50,000 भने 5 रुपियाँ पर युनिट आयो। त्यसै गरी variable office and selling overhead 80,000। Variable office and selling overhead भनेको 80,000। भेरिएबल कस्ट भनेपछि 40,000ले डिभाइड गर्दा कति आयो? 2। 50,000 इन्टु 2 भनेको 50,000 युनिटको लागि 1 लाख पर्यो। Fixed admin and selling overhead 1,50,000। Fixed cost जहिले के हुन्छ? Constant. Fixed admin and selling overhead भनेको 1,50,000 छ। फिक्स्ड भनेपछि यहाँ पनि 1,50,000 भयो। पर युनिट हामीलाई क्यालकुलेसन 50,000को पर युनिट हामीलाई क्यालकुलेसनमा चाहिने भएको हुनाले हामीले 50,000ले डिभाइड गरेर यहाँ पर युनिट निकाल्यौँ, कति भयो? 3 रुपियाँ। अब हामीले कन्सिडर गर्ने यो 50,000 र यो पर युनिट मात्रै, ठिक छ। यसको टोटल भनेको 30 आयो। यसको टोटल कस्ट भनेको 15 lakh. Markup percentage using full cost भनेको छ। फुल कस्ट भनेपछि अब कस्ट बेस पर युनिट के भयो? कस्ट बेस पर युनिट भनेको कति भयो? फुल कस्ट भनेपछि सबै आयो नि त, 30 रुपिस पर युनिट। भनेपछि टोटल अनरिकभर्ड के हुने भयो त? 0। यो सबै कस्ट कन्सिडर गरेर चाहिँ अनरिकभर्ड आएन, ठिक छ। अब हामीलाई के चाहियो? पर्सेन्टेज अफ मार्कअप सोधेको छ नि। डिटरमाइन the markup percentage भनेको छ। पर्सेन्टेज अफ मार्कअपको हाम्रो फर्मुला के थियो? Desired profit plus total unrecovered cost, total unrecovered cost by cost base per unit into quantity. मार्कअपको केसमा चाहिँ के के इन्क्लुड भयो? प्रोफिट र अनरिकभर्ड दुईटा इन्क्लुड भयो, ठिक छ। डिजायर्ड प्रफिट भनेको कति थियो? 2,25,000 desired profit, 2,25,000 desired profit plus unrecovered 0, cost base per unit 30 into quantity भनेको 50,000 भनेपछि कति पर्सेन्ट आयो? 15% मार्कअप, ठिक छ। यहाँनिरबाट मार्कअप आयो। अब हामीलाई सेलिङ प्राइस सोधेको छैन, तर पनि सेलिङ प्राइस निकाल्ने भन्ने हो भने सेलिङ प्राइस निकाल्नलाई सेलिङ प्राइस पर युनिट भनेको कति हुन्छ? Cost base per unit plus percentage of markup into cost base per unit. यही थियो नि हैन सेलिङ प्राइस पर युनिटको formula. Cost base per unit 30 रुपियाँ प्लस 15% अफ 30 कति आयो? 34.5। यति चाहिँ सेलिङ प्राइस पर युनिट। यो भनेको के हो भने सेलिङ प्राइस भनेको कसरी आउँछ? कस्ट प्लस प्रफिट हो नि त। प्रफिट चाहिँ कति भन्दा त हामीले कस्टको 15% चाहिँ प्रफिट है भनेर छ कि। कस्ट हामीलाई 30 रुपियाँ पर्यो भने 30 रुपियाँको 15% चाहिँ हामीले प्रफिट लिनुपर्छ भनेर छ। सो सेलिङ प्राइस डिटरमाइन गर्दा कस्ट प्लस प्रफिट गरेर सेलिङ प्राइस आयो, ठिक छ। त्यसै गरी अर्को नयाँ केस भनेको के को छ भने टार्गेट आरओआई प्राइसिङ। अर्को छ target ROI pricing. ROI pricing र अघि हामीले गरेको मार्कअप प्राइसिङमा चाहिँ के फरक छ त, त्यो गरौँ है त। Differences between ROI pricing and markup pricing. दुईटा मेथडमा चाहिँ के फरक छ त भन्दाखेरि एक नम्बरमा मार्कअप प्राइसिङमा चाहिँ के थियो, हामीले अनरिकभर्ड कस्ट क्यालकुलेट गर्थ्यौँ, तर आरओआईमा हामीले अनरिकभर्ड कस्ट क्यालकुलेट गर्दैनौँ। यसमा मार्कअप भनेर जुन हामीले मार्कअप पर्सेन्टेज निकाल्छौँ त्यसमा डिजायर्ड प्रफिट प्लस अनरिकभर्ड भनेर राख्छौँ नि, अनरिकभर्ड कस्ट पनि कन्सिडर गर्छौँ। यसमा चाहिँ अनरिकभर्ड कस्ट पनि कन्सिडर हुन्छ, तर आरओआई प्राइसिङमा चाहिँ प्रफिट मात्रै इन्क्लुड हुन्छ, ठिक छ। त्यो भनेको के भयो, in markup amount includes unrecovered cost and profit, ठिक छ। But in ROI amount includes only profit. ROI ले चाहिँ प्रफिट मात्रै इन्क्लुड गर्छ, यसमा चाहिँ अनरिकभर्डको कन्सेप्ट आएन। त्यसै गरी दुई नम्बरमा मार्कअप चाहिँ केमा बेस हुन्छ? जहिले पनि मार्कअप भनेको कस्टमा बेस हुन्छ, तर आरओआई नामै रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ। आरओआई भनेको चाहिँ केमा बेस्ड हुन्छ? Size of investment. Markup amount depend upon base cost, but ROI amount depend upon केमा डिपेन्ड हुन्छ? Size of investment, ठिक छ। मार्कअप प्राइसिङ चाहिँ केलाई युज हुन्छ? Existing product. Markup pricing is used for existing product. Sorry, ROI pricing is used for new product pricing, ठिक छ। यति तिनटा चाहिँ डिफरेन्सेस बिट्विन आरओआई प्राइसिङ र मार्कअप प्राइसिङ भयो। आरओआई प्राइसिङ अनुसार चाहिँ हामीले सेलिङ प्राइस पर युनिट भनेर कसरी निकाल्छौँ त भन्दाखेरि यसमा पनि टोटल कस्ट पर युनिट भयो, ठिक छ, प्लस कस्ट त आयो, plus target ROI amount per unit. एक युनिटमा चाहिँ हामीले कति रिटर्न लिन खोजेको छौँ? यहाँनिर टार्गेट आरओआई एमाउन्ट भनेको चाहिँ के हो त? Target ROI amount per unit भनेको यो पर युनिट चाहियो नि त। Target ROI amount upon target sales unit.
टोटल हाम्रो टार्गेटेड आरओआई एमाउन्ट कति छ त्यसलाई सेल्स युनिटले डिभाइड गर्दा आउने भनेको target ROI amount per unit भयो। त टार्गेट आरओआई एमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त? टार्गेट आरओआई एमाउन्ट भनेको हामीलाई टार्गेट आरओआई चाहिँ 10% अफ इन्भेस्टमेन्ट भनेर यो कति पर्सेन्ट भनेर क्वेसनले दिएको हुन्छ, त्यही भएर कति पर्सेन्ट दिएको छ त्यति पर्सेन्ट अफ नेट इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको सर्टेन पर्सेन्टेजलाई चाहिँ टार्गेट आरओआई एमाउन्ट भन्छौँ। ठिक छ। यहाँ नेट इन्भेस्टमेन्ट भनेको के हो? नेट इन्भेस्टमेन्टलाई हामीले अर्को के भन्छौँ? नेट इन्भेस्टमेन्टलाई हामीले अर्को क्यापिटल इम्प्लोइड पनि भन्छौँ। यो भनेको fixed asset plus current asset minus current liabilities. Capital employed भनेको fixed asset plus current asset minus current liabilities, अथवा यसलाई के भन्न सक्छौँ? Fixed asset plus working capital. यो भनेको नेट इन्भेस्टमेन्ट भयो। हामीलाई क्वेसनमा दिएको हुन्छ यति पर्सेन्ट, सपोज 10% अथवा 20% चाहिँ हामीलाई रिटर्न चाहिन्छ अन इन्भेस्टमेन्ट भनेको हुन्छ। रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ यति पर्सेन्ट चाहिन्छ भनेर दिएको हुन्छ। अनि इन्भेस्टमेन्ट निकाल्ने भनेको fixed asset plus current asset minus current liabilities गऱ्यो भने इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड आयो। क्यापिटल इम्प्लोइडको यति पर्सेन्ट गर्दाखेरि टार्गेट आरओआई एमाउन्ट आयो। हामीलाई रिटर्न चाहिने अथवा प्रफिट भनेको चाहिँ डिजायर प्रफिटको एमाउन्ट भनेको चाहिँ यहाँबाट आयो। ठिक छ। अनि त्यसपछि त्यो एमाउन्टलाई डिभाइड बाई सेल्स युनिट गर्यो भने आरओआई एमाउन्ट पर युनिट आयो। अनि कस्ट पर युनिट निकालिहाल्छौँ। कस्ट पर युनिटमा त्यो आरओआई एमाउन्ट पर युनिट अथवा रिटर्न अथवा प्रफिट पर युनिट कति खोजेको हो त्यो जोड्यो भने आउने भनेको सेलिङ प्राइस पर युनिट। आरओआईमा चाहिँ हामीले यसो गरी निकाल्छौँ। अर्कोपट्टि चाहिँ हामीले के गर्थ्यौँ? सेलिङ प्राइस पर युनिट भने base cost per unit plus percentage of markup into base cost per unit गरेका थियौँ। त्यसमा पनि बेस कस्ट भनेको कस्ट नै भयो प्लस हाम्रो प्रफिट पर्सेन्ट कति चाहिएको त्यो खोजेको हो। यसमा पनि total cost plus return on investment भने प्रफिटको पर्सेन्ट भयो। यसरी selling price per unit in ROI method calculate गर्छौँ। आरओआई प्राइसिङको एउटा क्वेसन हेरौँ है त। यसमा दिएको छ Buddha Tea Company Limited is thinking of introducing a special herbal tea for heart patient. A survey showed that the number of heart patient is increasing in Nepal. Thus, BTC Limited made the heart patient of Nepal its target group. To manufacture such a special herbal tea requires an investment on fixed facilities of rupees 40 lakh. 40 lakh चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिने रहेछ। The average monthly sale of herbal tea is assumed to be 2 lakh kg. 2 lakh चाहिँ मन्थली सेल एज्युम गरेको छ। The average monthly working capital 8 lakh भनेपछि क्यापिटल इम्प्लोइड कसरी निकाल्ने? 40 लाख plus 8 lakh. Monthly average fixed cost of production and selling admin expenses are 5 lakh and 2 lakh respectively. Cost of production 5 lakh, selling and admin expense 2 lakh. The variable cost is rupees 4 per kg and the production capacity is 5 lakh kg. Production capacity 5 lakh kg दिएको रहेछ। भेरिएबल कस्ट पर केजी भनेको 4 रुपियाँ भयो per unit. Fixed production cost भनेको 5 lakh, selling and admin fixed selling and admin cost भनेको 2 लाख। हामीलाई चाहियो टोटल इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड। यसको गरौँ है त। क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ? फिक्स्ड एसेट अथवा investment. Investment on fixed facilities भनेको फिक्स्ड एसेटमा इन्भेस्टमेन्ट कति भयो? 40 लाख। 40 लाख। त्यसै गरी भनेको छ मन्थली वर्किङ क्यापिटल is 8 lakh. Working capital 8 lakh भनेपछि नेट इन्भेस्टमेन्ट कति आयो? 48 लाख। 48 लाख चाहिँ नेट इन्भेस्टमेन्ट भयो। Monthly sale of herbal tea is assumed to be 2 lakh kg भने चाहिँ हाम्रो सेल युनिट कति रहेछ? 2 लाख केजी। यहाँनिर क्वान्टिटी सेल भनेको कति भयो? 2 लाख केजी। हाम्रो 1मा सोधेको क्यापिटल इम्प्लोइड निकाल्यौँ। यो भनेको क्यापिटल इम्प्लोइड अथवा नेट इन्भेस्टमेन्ट, यो 1 को एन्सर भयो। हामीलाई 2 मा के सोधेको छ? Total cost per unit of output सोधेको छ। अब यहाँ कस्ट पर युनिट कतिको लागि? 2 लाख केजीको लागि भनेको पर युनिट। भेरिएबल कस्ट दिएको छ, Variable cost is 4 per kg। 4 per kg भने चाहिँ 2 लाख केजीको लागि कति पर्यो? 8 लाख। फिक्स्ड प्रोडक्सन कस्ट भनेको 5 लाख। फिक्स्ड प्रोडक्सन कस्ट 5 लाख। 5 लाख divide by 2 lakh भनेको कति आउँछ? 2.5। त्यसै गरी fixed selling and admin expense कति छ? 2 lakh. Fixed selling and admin expense 2 lakh. 2 lakh divide by 2 lakh भनेको 1 रुपियाँ। यो कति आयो? 15 लाख। यो आयो 7.5 पर केजी। ठिक छ, पर युनिट कस्ट निकाल्यौँ। हामीलाई सोधेको टोटल कस्ट पर युनिट निक्ल्यो। अब हामीले यो 3 नम्बर एकैछिन बाँकी राखेर 4 नम्बर पहिला गरौँ। सेलिङ प्राइस भनेको छ। सेलिङ प्राइसको लागि 20% चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ। रिटर्न अन इन्भेस्टमेन्ट कति भयो? 20%। 4 को रिटर्न अन इन्भेस्टमेन्ट भने 20% भनेको छ भनेदेखि रिटर्न अन इन्भेस्टमेन्ट अमाउन्ट भनेको कति हुने भयो? 20% of net investment. Net investment भने 48 लाख छ। 20% अफ 48 लाख भनेको कति हुनुभयो? 9,60,000। त्यसै गरी target ROI amount per sales युनिटमा चाहिँ कति हुने भयो? ROI amount by sales unit भनेको आरओआई एमाउन्ट भनेको रिटर्न हामीलाई 9,60,000 डिजायर प्रफिट अथवा रिटर्न खोजेको भयो। अनि सेल्स युनिट भनेको कति? 2 लाख छ भनेपछि हाम्रो डिजायर प्रफिट पर युनिट एक युनिटबाट हामीले 4.8 रुपियाँ चाहिँ पर केजी चाहिँ हामीले प्रफिट लिन खोजेको छ। ठिक छ, रिटर्न चाहिँ 4.8 लिन खोजेको छ। त्यसो भए सेलिङ प्राइस पर युनिट भनेको कति हुने भयो त भन्दा total cost per unit plus यो ROI amount per unit, ROI amount per unit. यो भनेको के हुने भयो? Cost plus profit. Cost भनेको हामीले यहाँ 7.5 पर केजी निकालेको छ total cost 7.5 plus ROI भने 4.8 भनेको रुपिस 12.3 पर केजी चाहिँ सेलिङ प्राइस चार्ज गर्नुपर्ने भयो। ठिक छ, अब 3 नम्बरको एन्सरमा जाउँ। 3 नम्बरमा के भनेको छ? Markup percentage with 20% ROI। 20% ROI हुँदाखेरि मार्कअप पर्सेन्टेज चाहिँ कति हुन्छ भनेर सोधेको। हामीले रिटर्न अन इन्भेस्टमेन्टको 20% चाहिँ रिटर्न लिने हो भने यो 20% रिटर्न अन इन्भेस्टमेन्ट भनेको चाहिँ मार्कअप पर्सेन्टेजमा हेर्दा कति हो, कति पर्सेन्ट मार्कअप चाहिँ इक्वल्स टु 20% ROI हो भनेर सोधेको। ठिक छ, त्यो भनेको के हो भने when ROI is 20%, job ROI 20% हुन्छ मार्कअप चाहिँ कति हो त भनेको। ROI is 20% भनेको कति हो? 20% अफ ROI भने 9,60,000 हो नि। 9,60,000 चाहिँ कति मार्कअप हो, मार्कअप पर्सेन्टेजमा लाँदा कति हो त अरे? हाम्रो मार्कअप पर्सेन्टेज निकाल्ने फर्मुला के थियो? Desired profit plus total unrecovered cost upon base cost per unit into quantity. यही थियो नि। यहाँनिर डिजायर्ड प्रफिट भनेको कति हुने भयो? यति 9,60,000 चाहिँ प्रफिट हुँदाखेरि अनरिकभर्ड कस्ट जेरो भयो, यसमा टोटल कस्ट नै लिएको छ। बेस कस्ट पर युनिट भनेको बेस कस्ट अघि निकालेको कति थियो? 7.5, 7.5 इन्टु क्वान्टिटी भने 2 लाख भयो। त्यो भनेको कति आउने भयो? 64%। आरओआई भनेको रिटर्न अन इन्भेस्टमेन्ट 20% राखेर निकाल्दाको प्रफिट भने 9,60,000 हो। यति आरओआई हुँदा चाहिँ मार्कअप कति हुन्छ त भन्दाखेरि त्यति आरओआई गर्दा ROI 20%, return on investment 20%, यति प्रफिट निकाल्ने हो भने मार्कअप भनेको 64% चाहिँ मार्कअप हो भनेर भन्यो। ठिक छ।